ढुटो 100 किलो।
बोकासी हो है।
ए।
ढुटो 100 किलो, 25 किलो चाहिँ तपाईँको चाहिँ के अरे बोनमिल, 25 किलो मिटमिल, त्यति मोल बन्छ लेख्यो। अनि त्यति हालेर अनि तपाईँको चाहिँ मजासँग त्यो ऊ हाल्ने क्या, त्यो डिक्को मजाले हालेर मजा मोल पानी हालेर मोल बेलाउनु भने त्यो एक नम्बर हुन्छ। मैले एउटा काउली बोटो हाल्नु कि एउटा काउली 6 केजीसम्म खुवाएको।
कति त्यसलाई एक महिना राख्नुपर्छ?
एक महिना।
एक महिना नर्मल।
पल्टाइरहने, 4 दिन 5 दिन 4 दिन भने पल्टाउने। अनि अब तपाईँसँग अब भन्नु न, तपाईँसँग ऊ भएन, अब त्यसमा अब मल धेरै बढाउन चाहनुहुन्छ भने माटो कति भयो? 100 केजी हो त्यो, 100 केजी माटो हाल्नु। तपाईँ 100 केजी फेरि त्यो जम्मै त्यो बोकासी मल बन्छ कि यो जाप्ने तरिका। ढुटो कति? माटो कति?
100 किलो।
बिना कति?
25।
50 भयो।
बन्नु कति?
25।
50।
50 50 भयो।
मिटमिल बनमिल मध्ये एउटा, अब दुइटा हाल्ने राम्रो, अनि पिना हाल्नु सक्छ पछि।
मिटमिल पाउँदैन होला, पाउँछ?
यो पछि टमाटर पनि काम लाग्यो है।
सबै काम लाग्यो।
किलोको कति लिटर चाहिँ बोन मिल?
मैले पराएको लागि 40, मैले पराएको बन्नु अहिलेसम्म बोर्छ मैले गरेँ है, 40 पर्छ त्यहाँबाट किनेको।
अहिले नि छ तपाईँकोमा?
किन हुनुपर्छ अझै है?
45मा दिएको।
त्यस कारण तपाईँले निर्धक्क भएर भन्नुहोस्, मैले भनेको सुने मान्नुहोस्, कन्फ्युज हो भने फोन गर्नुहोस्। अति नै बिघ्न त बिघ्न लागेको कहिले भनेदेखि गोलभेडा जब चाहिँ फुल्ने फुल्ने बेला चाहिँ एकदम डेन्जर हुन्छ।
यो काँक्रोमा सेतो सेतो ढुसी पर्ने चाहिँ के कारण?
भेरी सजिलो हो क्या, त्यो पाउडरी मिल्दो हो। त्यो पाउडरी मिल्दा पानी मात्रै 2 दिन, आज पनि पानी छैन, भोलि 2 दिन मात्रै पानी स्प्रे छैन।
गाईको गहुँत मिसाएर पानी चल्छ
है, त्यो वरि छैन।
अनि यो गोलभेडा सँगसँगै के के बाली लाउन मिल्छ?
गोलभेडाभित्र गोलभेडा नफुलेसम्म चाहिँ भित्र साग सब्जी तरकारी तोरी जे खाने हुन्छ, त्यसपछि के पनि नगर्नु।
लरे बालीमा बोडी सिमी हुन्छ हुँदैन।
होइन।
छेउछेउमा लाउने चलन छ कि?
छेउछेउमा लगाउन चाहिँ त्यो लगाउनु लगाउनु त सकभर नलगाउनु, त्यो धेरै भयो भने घाम छेक्छ क्या।
ए।
घाम छेक्न भनेको
त्यसलाई ट्याब्लेट पुग्दैन।
त्यो पनि छैन, सूर्यको लाइट।
सूर्यको लाइट।
किरण आएन।
घाम छेक्छ।
गोलभेडा खेती गर्नलाई माटोको पिएच कति हुनुपर्छ?
6देखि 6.5।
अनि जस्तो हामीले चुनाहरू हाल्नु पऱ्यो भने?
एक रोपनी बराबर कति चुना हाल्नुपर्छ?
अब पिएच नाप्न हो नि, पिएच नाप्न सक्यो भने, पिएच नाप्न भ्याउन भयो भने 20देखि 25 किलो हाल्नु। पिएच चाहिँ अब चाहिँ 4 छ पिएच भनेदेखि अब 6 हुनुपर्ने, त्यो पिएच बनाउनु 90 किलो हाल्नु। त्यस कारण त्यो पिएच नापेको छैन भनेदेखि त्यो अनुसारमा 25 किलो हाल्नु काम छ।
डाक्टर साहब, यो चुना चाहिँ कुन चाहिँ चुना हाल्दा राम्रो हुन्छ?
होइन, हेर्नु, दुई किसिम छ, एउटा कृषि चुना, एउटा चाहिँ बायोटिन चुना। कृषि चुना हाल्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यो चाहिँ नि तुरुन्तै चाहिँ तपाईँको चाहिँ अब खेत रोप्ने भएन, आज हालेर 5, 10, 15, 20 रोप्नु पऱ्यो। अब त्यो बायोटिन चुना आज हाल्यो आज रोप्ने। अब बायोटिन चुन 200 रुपियाँ किलोमा चुना 25 केजी हाल्नु हो नि त भने बायोटिन 2-3 केजी हाल्छ।
डाक्टर साहब, यो हामीले टमाटरको पात काटेर मुन्टा काटेर अनि त्यो ल्याएर मल हालेर मल बनाउनु मिल्छ?
सुन्नु, ए हजुर, एउटा कुरा त्यो चाहिँ नि टमाटरको पात काटेको, डाँठ काटेको, कुहिएको, सडेको पातहरू टुक्रा बनाएर मल बनाएर मल बन्छ। गोलभेडा भ्यान्टा खसाल्नु नहाल्नुहोस्।
त्यो बाहेक अरू
त्यो मल चाहिँ मकैमा, तरकारीमा, सागमा, सब्जीमा, रायोमा, तोरीमा जेमा नि हाल्नुहोस्।
अरू बाली पनि
तर गोलभेडा भ्यान्टा खसाल्नु नहाल्नुहोस्।
त्यो मिलेन।
गोलभेडा भ्यान्टा खसाएर हाल्नु चाहिँ दिँदैन।
एउटै परिवारको भयो।
गोलभेडा र भ्यान्टामा हाल्नु।
गोलभेडा आलु नै हाल्नु।
आलु त्यो पात सिमसिम भयो।
अनि त्यहाँ रोग त्यही हुन्छ कि ल अनि अरू
गोलभेडाको बिउकै बारेमा भन्नु पर्यो तपाईँ।
बिउको छनौट कसरी गर्ने त? राम्रो बिउ कसरी हामीले चाहिँ?
होइन, बिउको चाहिँ यहाँ कुन जात छ त? धेरै कुन जात?
सिर्जनै हो।
सिर्जना आउनु हामी नि एक नम्बर बिउ।
होइन, हामीले मगाएको पनि थियौँ, ल्याउनु भएन कि।
मगाएको पनि थियो हामीले त।
कहाँ?
हजुरकोमा।
लिस्ट बनाएर छोडेको थियौँ नि।
छोडेर आएको थिएँ हजुरलाई।
ए, आएर मैले ए त्यो टमाटर बिउ अस्ति कुरो गरेको थिएँ।
हिजो।
हिजो।
हिजो गरेको थिएँ। त बिउ राख्ने बेला भइसक्यो र हामी अब ढिलो नगर्नु, चाँडै नगर्नु त त्यो बिउलाई हामी के सुन्ने, हामी के गर्छौँ भने ल्याएको बिउ छ, त्यो बिउलाई हामी निपन्छौँ। निपनेर चाहिँ त म चाहिँ हामी चाल्छौँ।
है। त्यसपछि जर्मनी टेस्ट गर्छ है। जर्मनी टेस्ट गरेर हुँदैन भने तपाईँ धोका हुन्छ नि है। त्यो गरेर म 3-4 दिन पनि नदियो, मलाई फोन गर्थ्यो, न 5-6 दिन हेर्नुपर्छ भनेको 5-6 दिन हेर्नुपर्छ, हुन्छ बिउ चाहिँ गर्नुहोस्, अनि यो सिर्जना गर्नुहोस्। अनि 2 नम्बरमा चाहिँ तपाईँ काँक्रो पनि गर्नुहोस् मेरो विचारमा है। तपाईँ अध्ययन गर्नुहोस्, राम्रो पैसा आउँछ काँक्रो।
काँक्रो रोप्दाखेरि उपयुक्त समय चाहिँ
500 र 1500।
माघको लास्ट
माघको लास्ट
बिउ राख्ने अहिले राख्दा हुन्छ।
फागुनको पहिला
होइन, बिउ राख्यो नि त एक महिना अगाडि भयो।
एक महिना अगाडि बिराउनु, तर प्लास्टिक घर छ भने प्लास्टिक नझिक्नुहोस्, त्यो बेला गर्नु भइहाल्छ। अनि गोलभेडा पनि त्यो गर्नु काँक्रो के
खुलामा पनि भयो नि त काँक्रो
कुन चाहिँ खुला नै भयो, खुला
त हामीले खुल्लामै त प्लास्टिक खोलिसकेको
तर प्लास्टिक घरभित्र भयो भने के भन्छ राम्रो चाँडै निस्किन्छ। खुलामा गयो भने जेठ असारमा निस्किन्छ, तर प्लास्टिक घरभित्र भयो भने निस्किन्छ थाहा
यो के अरे गोलभेडाको त्यो निमाटोड उसलाई असर गर्छ कि गर्दैन?
त्यसलाई
काँक्रोलाई असर गर्छ कि गर्दैन?
काँक्रो, फर्सी, घिरौँला, लौका, सिन्टा, भ्यान्टा, गोलभेडा सबैमा निर्माण त्यही हो।
एउटै हुन्छ।
त्यो मिलाएर गर्ने भने अब त्यही हो।
ए
अनि डाक्टर साहब, यो गोलभेडा खेती गर्नको लागि चाहिँ हामीले टनेलहरू निर्माण गर्छौँ, त्यसमा हाम्रो प्लास्टिक चाहिँ कति जिसिएम भन्ने गेज हुन्छ नि होइन, त्यो कतिको कति
हेर्नुहोस्, एकचोटि मैले चाहिँ
गेज चाहिँ कतिको आवश्यक छ?
माइक्रो
सुन्नु, खुमलटारमा बस्दाखेरि तपाईँको कोही कृषकले 40, कोही कृषकले 50, कोहीले 60, धेरै किसिम गरे भने काहीँ सफल काहीँ फेल थियो भने मैले एउटा स्टडी गरेको थिएँ। हाम्रो नेपाली प्लास्टिक छ नि त्यो च्यातिने, अनि त्यहाँदेखि 40 50 जिसिएम, 60 जिसिएम, 70 जिसिएम, 90 जिसिएम भनेपछि सबभन्दा बेस्ट मलाई चाहिँ 70 जिसिएम है।
70देखि 50।
70 जिसिएममा गर्नु त एकदम समस्या पर्छ। अब त्योभन्दा तल गऱ्यो भने चाँडै च्यातिन्छ, तर धेरै फल्छ। जति पातलो भयो उति धेरै फल्छ। पातलोमा धेरै घाम छिर्छ, घाम छिरेपछि धेरै राम्रो हुन्छ।
जति पातलो त्यति धेरै फल्ने हो।
अब यहाँ कतिपय ठाउँमा के भने 120 जिसिएमको दिइहाल्छ कृषकले, एभ्रीबडी है, कस्तो कुकुर जस्तो लाग्छ क्या।
90।
120 जिसिएम त गोलभेडा खेती होइन, त्यहाँ त नर्सरी गर्ने हो।
पठाइदिनु है मलाई, पठाइदिनु है।
नर्सरी गर्ने चिजलाई अनि टनेल हाउसलाई दिएर कहाँ
मेरो फुल भएको छ स्टोर।
100 जिसिएम, 120
मान्छे पनि फेरि राम्रो
70को चाहिँ रेन्जको उपयुक्त बेस्ट
बेस्ट।
मिडियम
अहिले त प्लास्टिकले लेउ टाँसेर 2 वर्षमै कामै नहुने हुँदो रहेछ। के धुनुपर्ने हो कि के हो कि?
एउटा आएछ
सबै लेउ टाँस्दो रहेछ कि हरियो
कसले आएर हाल्यो?
लेउ जस्तो आफै टाँस्ने चाहिँ धुनु धुनु।
हो, तपाईँको अब फुर्सदको बेला माघको 15-20 तिर गइसकेपछि
पानी
स्प्रे पानी दिनुहोस् है, अनि पुछ्नुहोस्, अनि स्प्रे पनि दिनुहोस्, पानी दिनुहोस्। अनि एउटा चाहिँ लामो लट्ठी भएको त्यो यो बढाएर गर्छ क्या, ब्रुसमा चाहिँ कपडा हुन्छ क्या, स्वाइँ त्यो तान्यो भने त उत्पादन फेरि 25% बढ्छ।
ब्रस
जसले तान्यो नि उसले
उसले जान्यो।
उसले जान्यो,
25% लियो, जसले तान्दैन नि
लियो।
जसले मल हाल्नु डराउँछ उसले गोलभेडा टिप्नु डराउँछ भने त्यो डर पहिला
त्यो त अनि 120 जिसिएम भइहाल्यो नि सर फेरि। अनि त्यो बाक्लो भयो भने त घामै नछिर्नु भयो त त्यसले त
ल्याउ भएपछि त यत्तिकै
कामै गर्दैन।
कामै गर्दैन नि।
यो गोलभेडाको बिउ चाहिँ के अहिले नयाँ छनौट भयो भन्ने कि के भन्ने कुरा आएको थिएन, पोहोरबाट अनि सुधार आएको भन्ने हामीले कुरा गरेको थियौँ गोलभेडाको बिउमा।
के के
मैले पहिला अलिक ठुलो फल्ने अलिक सानो सानो हुँदै जाने किन भन्ने त्यस्तो कुरा उठाएको
होइन
स्टेप वाइज चाहिँ सानो
थियो हिजो।
अब माथि माथि जाँदै गयो सानो हुँदै जाने कि।
हुँदै जाने कि
होइन, सुन्ने यो कुरा राम्रो गर्नु तपाईँले हो, तपाईँले राम्रो हेर्नु।
त्यो त खाद्य त
गोलभेडाको बोटमा यो कुरा हाम्रो चाहिँ अब मैले गोलभेडा नोकरी गरेपछि म गोलभेडा खेतीमा गएँ, सराईमा गोलभेडा खेती मात्रै हुन्थ्यो। अनि जापान गइयो, जापान गएपछि त अब चाहिँ हामीले प्रोफेसरले सिकाएको थियो। अनि हाम्रो टमाटर त पहिले पहिले तिम्रो टमाटर यत्रो भयो भने माथि यत्रो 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 कोही घट्दैन, हाम्रो नेपालमा चाहिँ यत्रो हुन्छ।
जाँदै जान्छ।
के हो भने खाना दिएर हो, धेरै खानिदिन्छ यस्तो हुन्छ भने हो का
ए खाना नपुगेर हो।
खाद्य तत्त्व
बुझ्नु कि। त्यस कारण 60-65 दिनपछि गोलभेडा पहिलो फल टिपिन्छ। पहिलो फल टिपेपछि जति पटक टिप्यो, टिप्नुभन्दा अगाडि त नि 7-7 दिनमा एनपिके हालिदिनुहोस्। 7 दिनमा एनपिके हाल्दाखेरि एउटा बोटो खर्च मैले कहिले 13 रुपियाँ परेको। 7-7 बिरुवा सारेपछि 7-7 दिनको नटिपेसम्म, पहिलो फल नटिपेसम्म 7-7 चाहिँ 8-8 दिनमा भने हाल्दाखेरि कहिले 10 दिन हाल्दै हाल्दाखेरि झन् 13 रुपियाँ परेको। 13 रुपियाँ खर्च गरेर गोलभेडा चाहिँ राम्रो हुन्छ किन गर्ने? 13 रुपियाँ खर्च कति भयो? आधा केजी टमाटर होइन, भोकै भन्नु न
26 रुपियाँ केजी होला।
26 रुपियाँ केजी।
होइन। अब यतापट्टि अब उतापट्टि चाहिँ तपाईँको फल फल थालेपछि होइन यत्रो भयो टमाटर पनि खान पुग्दैन।
टिप्न मात्र टिप्यो, त्यसमा मल खाँदै हालेन।
त्यस्तो अवस्थामा चाहिँ तपाईँले के भन्छ, फल टिप्नु थालेपछि 7-7 दिनमा चाहिँ कहिले एनपिके, कहिले चाहिँ तपाईँको चाहिँ युरिया पनि पानी घोलेर दिने हुन्छ, कहिले चाहिँ यो चाहिँ डिकम्पोजर, कहिले चाहिँ यो पिनाको मल म सिकाउला नि त भने त्यो गरेर मजासँग हाल्नु तपाईँ टमाटर कति।
अनि युरिया पनि त्यो के पम्पमा हालेर छर्किदिनु बोटमै।
16 लिटरमा चाहिँ कति ग्राम हाल्नु?
के
युरिया मल?
होइन, 20 ग्राम हाल्नु, आमै खतम गर्छ।
बढिहाल्छ नि।
20 ग्राममा हाल्नु।
एउटा प्रति बोट।
हामी बढी 2 ग्राम
प्रति बोट हो नि,
स्प्रे गर्नको लागि।
स्प्रेको लागि।
अब म त युरिया त के भन्छु भने तपाईँको चाहिँ युरिया हाल्ने छ भने तपाईँको चाहिँ पात अहिले चाहिँ मजाले बिहान मजाले पानी दियो बोट वरिपरि फेदमा, अनि फेदमा चाहिँ तपाईँको जब बेलुका 4-5 बजी हुन्छ घाम लाग्दैन नि, अनि सट्टै युरिया
छर्दिनु
त्यो चाहिँ अनि
युरियाको डोज बढी भयो भने बिरुवा मर्छ।
बोट अलि हल्केर आउने तर स्पेस के भनौँ न फुल्ने स्पेस
त्यही त कुरा आएन। बोट हल्क्यो भने नि, बोट हल्क्यो भने युरिया दियो भने बोट हल्किन्छ, कुखुरा मल दियो भने बोट हल्किन्छ, घाम नलागे पनि हल्किन्छ हो।
त्यसको लागि
त्यस्तो अवस्थामा चाहिँ हल्क्यो भने होसै पार्नु पऱ्यो, झोलपटा भोलिपल्ट हाल्छ फेरि त्यो बढ्न पाएन, ए डाउन भइहाल्छ।
ए झोलपोटास हाल्ने हो।
सबै कुरोको समस्याको समाधान नै।
पोटास भनेपछि धेरै महत्त्व रहेछ है।
मैले यसपालि चाहिँ युज नगरेँ, नत्र 3 वर्ष 4 वर्ष त गरेको, यसपालि चाहिँ नगरेको।
तलबाट पनि दिने माथिबाट पनि दिनुपर्ने रहेछ पोटास चाहिँ सकेसम्म।
फल पाक्नलाई, बढ्नलाई, त्यसलाई चम्किलो बनाउने कामै पोटास हो। अनि
सबै कुरो।
हाम्रो यसपालिको नयाँ डेमो सरको उसबाटै चल्नु पर्यो।
गर न, म सहयोग गरिहाल्छु नि।
उहाँकै सिफारिसमा मल
सिद्धिनु ला।
सर के लिनुहुन्छ खाना?
के खानु?
ब्रेकफास्ट के लिनु?
ए ब्रेकफास्ट डिनर चाहिँ खाएर
ब्रेकफास्ट खै लिनु?
के हुन्छ ब्रेकफास्ट?
यहाँ अब अन्डा, चना, अनि
चिया भयो
अरू के खानुहुन्छ भने?
हजुरले के खाने? होइन, अहिले तुरन्त हुने के?